नमस्कार भगवान रूपी दर्शकवृन्द, श्री स्वस्थानी व्रतकथा वाचन गर्ने क्रममा आज हामी 12औं भाग लिएर उपस्थित भएका छौँ। यो 12औं भागमा पनि अघिल्ला भागहरूमा जस्तै हजुरहरूको सहभागिता उल्लेखनीय रहनेछ र कथम कदाचित कहीँ गल्ती भएमा हजुरहरूले हामीलाई क्षमा दिनुहुनेछ। त अब हामी श्री स्वस्थानी व्रतकथाको 12औं भाग वाचन गर्न गइरहेका छौँ। जय श्री स्वस्थानी माता। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाए। अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जानुभएको त चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर जाउँ भनी गएको दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले आपसमा भन्न लागिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्ता भई हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेव पछि जाउँ भनी 100 ऋषि पत्नी श्री महादेव पछि लागि गए। तहाँ उपरान्त श्री गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भने। हे ऋषि हो, तिम्रा स्त्री किन हरण गरी ल्याउला भनी महादेवले भने। र ऋषिहरू भन्छन्, यी तिम्रा पछि लागि आएका को हुन् भनेपछि श्री महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, किन आएछन् भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब ब्रह्मा प्रभृति देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य चाँडै विष्णु छेउ गई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, चाँडै गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्गलाई अँगालो हालिराख्नुभयो। श्री विष्णुले अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना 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 आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव ऋषिहरू छेउ गई आज्ञा गर्नुभयो, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी। फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्मालाई बडा कष्टले तपस्या गरिरहे। तिनै आँखालाई परब्रह्मालाई बडा कष्टले तपस्या गरिरहे। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नै स्त्री मेनका गर्भिणी भएको चाल पाए र बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधान कर्म गर्दा भए। 10 महिना पूर्ण भएर मेनकाका गर्भदेखि पुत्री जन्मिन्। कस्ती कन्या भनी रक्तवर्ण हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी। यस्ती जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती भनिराखौँ भन्दा हिमालय पर्वतले पनि हवस् भनी ऋषि ज्योतिषीहरूलाई मणि मणिक इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकी हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालिकाले महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्थिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवका भक्तिमा चित्त लगाई रहिरहन्थिन्। र एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईलाई योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदका वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई दिन्नन् र भन्नुभयो। हे नारद, हामीलाई दिन्नन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँ हे नारद, हामीलाई दिन्नन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो? म गई अहिले ठेगाना गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले देखि शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आए। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यो, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। विष्णु छेउ गई यसै भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँदेखि नारद ऋषि वैकुण्ठमा गएर हिमालयसित भएका कुरा सब वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईलाई दिए भने दिए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईलाई दिए भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिए र नारद ऋषि आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। लगन ठहर्याई आफ्ना गुरु बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरी श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पनि पार्वतीलाई हिरा मोती माणिक नाना रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी कहे। यति सखीहरूले कहेको सुनि पार्वतीले मनमा सन्देह गरी मैले बाल अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेछु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगर, थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि कसो गर्ने हो गर भनेन्द्र सखीहरूले नदीका तिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनै बृहस्पति ऋषिले यस लगनमा भएन भने विष्णु छेउ बिन्ती गरेर विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्नामा बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीलाई लुकाए आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिएर हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो र पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरकन धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आइ लुकिरहेछु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तेरा बाबा महातारीले कन्यादान नदिई तँलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश, हे ईश्वर, कसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनेन्द्र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश गर्लान् त्यसै गरेस्। यति भने महादेव आज्ञा भएको सुनि, यति भने महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन्। हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गएकी थिइस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, केटाकेटीदेखि मैले महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनको निम्ति नाना तीर्थ, नाना व्रत, नाना धर्म, जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्।
पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आए। हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्मा, अरू थोक के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, हे लोकनाथ, हे लोकनाथ, व्रतको विधि कसो हो, के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, पौख शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाको नङ काटी शुद्ध भई एक भक्ति रही स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 सुपारी, 7800 बेलीको फुल, 7800 जनाई, 7800 कुड्का सुपारी, 7800 पान जात जातका फलफुल तयार गरी आश्रममा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती भने अष्टदल पद्ममा अष्टमातृका बसेकी, अर्थात् वरिपरि 8 पात भएका कमलमा वरिपरि पातै पछि आठौटी मातृकाहरूका माझमा बसेकी स्वस्थानी 4 हात 3 आँखा भएकी, एक हातमा वर अर्को हातमा कमल लिएकी, एक हातमा वर एक हातमा कमल लिएकी, नाना अलङ्कार लाएकी, पितवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलीको फुल, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानो काम सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलार गर्नु, रात्रिमा जागराम भई उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती श्री स्वस्थानी परमेश्वरीको हे पार्वती श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुगुन्, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाए भनी वरदान दिए। श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्धान भई वैकुण्ठ जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो स्वस्थानी व्रत गर्न विधि सुन्यौ हे अगस्त्य मुनि, जसले यो स्वस्थानी व्रत गर्ने विधि श्री विष्णुले पार्वतीलाई कहेको कथा सुन्ला वा पाठ गर्ला, त्यसलाई इच्छा सिद्धि हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशो अध्याय।
उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन दुतुसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः।
त भगवान रूपी दर्शकवृन्द, हामीले आज 12औं भागको श्री स्वस्थानी महात्म्य पनि वाचन गऱ्यौँ। हजुरहरूको सहभागिता रह्यो। निश्चय पनि कहीँ न कहीँ गल्ती भएको होला, क्षमा गरिदिनु होला। अब हामी भोलि यसै गरी 13औं भाग श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। त्यति बेला हाम्रो सहभागिता रहिरहनेछ। हस्त त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी।